दर्शकवृन्द नमस्कार, सबैजना हाम्रो यस भिडियोमा स्वागत छ। हामी आज यतिखेर यस नारायणहिटी दरबार अगाडि भइरहेको यो फुटपाथ व्यवस्थापनको काम भिडियो र पछिल्लो रिपोर्ट काम के भइरहेको छ भनेर हजुर सामु लिएर हामी आइसकेको छु। पक्कै पनि हजुर हामी सँगै हेरेर अन्तिम हेरेर साथ दिन नभुल्नुहोला। सँगसँगै हेरौँ के काम भइरहेको छ, कस्तो भइरहेको छ, यो कुनै समयमा के थियो, अहिले कस्तो भयो भन्ने कुरो हजुरले आफै पनि यहाँ कल्पना गरेर गर्न सक्नुहुन्छ। पक्कै पनि यिनीहरू रुखहरू बुट्यानहरू कति धेरै ठुला ठुला थिए, सब बुट्यानहरूलाई कटिङ गरिसकेको छ भने र यो ठाउँमा कति बिजुलीको तारहरू थियो त्यो पनि सबै भूमिगत गरिसकेको छ। हजुर आफै पनि हेर्न सक्नुहुन्छ। विकास भनेको यो साथीहरू, बालेन शाहको कामलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। हेर्न सक्नुहुन्छ यहाँ रुखका बुट्यानहरूलाई पनि चारैतर्फबाट इट्टाले चिनेर वाल लगाएर बुट्टाहरूलाई एकदम संरक्षण र मान्छेहरू बस्नको लागि र यो जुन बेला यिनीहरू पालुवाहरू पलाउँछ त्यतिखेर यो हरियाली नै सुन्दर हुनेछ पक्कै पनि। र यहाँ मान्छेहरू बस्न लागि शीतल ठाउँमा बस्न लागि कति सुन्दर सफा हुनेछ पक्कै पनि त्यो त हजुरले आफै पनि कल्पना गर्न सक्नुहुन्छ भने अझै पनि यहाँको काम धेरै नै बाँकी छ। यिनीहरू यो जुन रुखको छेउमा चिनिएको छ नि, हो यो चिनिएको छेउहरूमा पुरा यो कलर लगाउने पनि रहेको छ भने कलर कुन दिन लगाउँछ त्यसको भिडियो हामी ल्याउने प्रयास गर्नेछौँ भने चारैतर्फ अहिले काम यो जुन पिच गर्ने काम छ, जुन फुटपाथ गर्ने काम छ, यो भनेको समाप्त भइसकेको छ भने अझै धेरै कामहरू बाँकी नै छ। किनभने यहाँको बिजुलीको तारहरू भर्खर नै भूमिगत गरेको छ भने अझै धेरै कामहरू बाँकी नै छ। यसको काम के के हुन्छ, कस्तो हुन्छ, हामी हजुरलाई टाइम टाइम अपडेट त गरिरहने नै छौँ। पक्कै पनि हामीले यहाँ न्यु रोडकोदेखि यो नारायणहिटीदेखि हामीले हजुरलाई धेरै ठाउँहरूको भिडियोहरू हामीले हजुरलाई देखाइसकेका छौँ, अझै पनि देखाउने प्रयासमा छौँ भने हामी हेर्न सक्छौँ। कुनै समयमा यो ठाउँमा मान्छेहरू हिँड्न नै गाह्रो हुन्थ्यो, किनभने अलि फोहोर नै फोहोर हुन्थ्यो। किन भन्दाखेरि यो एकदम भनौँ न मान्छेको घुइँचो हुने ठाउँ हो यो, किनभने यो भनेको एकदम नारायणहिटी दरबार भनेको राजा बस्ने ठाउँ। अझै पनि कल्पना गर्न सक्नुहुन्छ राजा बस्ने ठाउँ कस्तो हुन्छ के हुन्छ भन्दाखेरिमा यो सबै हेर्न सक्नुहुन्छ हजुरहरू। यहाँ छेउछेउमा सबै बिजुलीका तारहरू भूमिगत गरिरहेको छ भने यो छेउको हेर्नुहोस् यति सुन्दर, हजुरले कल्पना आफै गर्न सक्नुहुन्छ। कुनै समय हजुर यो नारायणहिटीमा आउनुभएको थियो भने पक्कै पनि कस्तो थियो भन्ने कुरो हजुर आफै कल्पना गर्न सक्नुहुन्छ भने अहिले हेर्न सक्नुहुन्छ हजुर आफै पनि। अझै पनि धेरै कामहरू बाँकी छ। यहाँ हेर्नुहोस्, यहाँ यो बालुवा इट्टीहरू गिट्टीहरू पुरा यहाँ जम्मा गरेको छ भने यो रुखहरू काटेको रहेछ, यसलाई यो फलामहरू यो छेउमा बाँडेको छैन। फेरि धेरै नै काम बाँकी छ भनौँ न, यो धेरै नै बाँकी। अब यो काम सकिएपछि के हुनेछ कस्तो हुनेछ त्यो त हामी हजुरलाई पक्कै पनि जानकारी दिने नै छौँ। यो हेर्न सक्छौँ हामी पक्कै पनि यति सुन्दर सफा भएको छ। यो रातिको समयमा आएपछि एकदम नै सुन्दर सफा देखिन्छ। यिनीहरू लाइटहरू हेर्न सक्नुहुन्छ। यो लाइट बाहेक अरू कुनै पनि लाइटहरू छैन यहाँ, किनभने सबै यिनीहरू भूमिगत गरिरहेको छ। अहिले सबै तारहरू हटाइसकेको छ। यहाँका घरहरू हेर्न सक्नुहुन्छ हजुरहरू। अहिले यति सुन्दर छ यिनीहरू वाल नै यति यहाँसम्म थियो भने अहिले बालेन शाहले जुन सडक मिचेर घरहरू अलि बढाएको थियो तिनीहरू सबैले भत्काएको छ। पक्कै पनि भत्काएर भनौँ न पिच गरेर हेर्नुहोस् यो घरको गेटसम्म नै गएको छ भनौँ न एकदम पनि होइन। ल हेर्नुहोस् यति सुन्दर सफा भएको छ अहिले यस नारायणहिटीको अगाडि, जस्ट अगाडि हामी अगाडि नारायणहिटी पनि हजुर देखाउनेछौँ र त्यहाँभन्दा तल पनि काम भइरहेको छ, के के भइरहेको छ त्यो हजुरले हामी पक्कै पनि जानकारी दिने प्रयास गर्नेछौँ भने अर्को साइड पनि यस्तै छ, हजुर हेर्न सक्नुहुन्छ। त्यो साइड पनि सबै साइडमा यस्तै छ गरेको, सबै साइडको रुखहरूको बुट्यानहरू काटिसकेको छ, हजुर हेर्न सक्नुहुन्छ। पक्कै पनि सबैतिर हेर्नुहोस् नि रुखहरू बुट्यानहरू हाँगाहरू कटिङ गरिसकेको छ, हजुर हेर्न सक्नुहुन्छ पक्कै पनि। यो पालुवाहरू जुन बसन्तहरू पलाउँछ नि होइन बसन्त ऋतुमा, त्यतिखेर पक्कै पनि यति सुन्दर सफा हुनेछ यो नारायणहिटी दरबार। पक्कै पनि हामी अझ अगाडि बढ्छौँ र यहाँभन्दा अझ अगाडि पनि काम भइरहेको छ, के भइरहेको छ त कस्तो भइरहेको छ त्यो पनि हामी हजुरलाई जानकारी गराउने प्रयास गर्नेछौँ भने हामीसँग रहेर अन्तिम समय हेरेर साथ दिन पनि नभुल्नु होला फेरि है त साथीहरू। सबैजना हामीसँग रहनु होला। हामीले हजुरलाई काठमाडौँको विभिन्न ठाउँहरूको नयाँ नयाँ भिडियोहरू कामदेखि लिएर हरेक पेटीहरूदेखि लिएर के कस्तो काम भइरहेको छ त्यसको बारेमा हामी हजुरलाई टाइम टाइम अपडेट गरिरहेका छौँ होइन। त्यसै गरी यहाँभन्दा तल अझै पनि काम बबाल भइरहेको छ, त्यहाँ के भइरहेको छ कस्तो भइरहेको छ हामी हजुरलाई यसै भिडियो मार्फत देखाउने प्रयास गर्नेछौँ भने अहिले हामी हेर्न सक्छौँ नारायणहिटी दरबार। हामी हजुरलाई टाइम टाइममा अपडेट त गरि नै रहेका छौँ। अब यो बाटो क्रस हेर्न सक्छौँ हामी अगाडिको नारायणहिटी दरबार। पक्कै पनि हामी अब यहाँबाट क्रस गर्नै पर्छ।
ल हेर्न सक्छौँ हामी अर्को साइडको, हामी अहिले अर्को साइडमा आएको छौँ। हेर्नुहोस् यहाँ यस्तो गरेको छ, यहाँ फोहोरहरू फ्याँक्नको लागि रहेछ, यस्तो बनाएको छ। हेर्नुहोस् यो पनि सबै हामी जुन अगाडि साइड देखायौँ त्यस्तै साइड यो पनि जस्ट सबै एकदम भनौँ न एकदम सुन्दर गरेको छ। यहाँ विदेशहरूको पनि चक्काजाम हुन्छ, किन भन्दा यो अगाडि ठमेलको नजिक बनेको धेरै ठमेलहरू साइडहरूदेखि लिएर अब यो नारायणहिटी हेर्न नआउने मान्छे कुनै होला र होइन। त्यसै गर्दा एकदम नै भनौँ न यो फुटपाथ एकदम नै बढाएको छ। पहिला एकदम छोटो थियो, यिनीहरू वालहरू यतासम्म थियो, मान्छेहरू हिँड्नको लागि नि एकदम नै गाह्रो हुन्थ्यो भनौँ न होइन यो ठाउँमा। त्यसै गर्दा अहिले एकदम नै मान्छेले सहज तरिकाले मान्छे हिँड्न आवत जावत गर्न पाइरहेको छ। अझै धेरै नै काम बाँकी छ यहाँको, कलर लगाउनेदेखि लिएर फुटपाथ अझै भए धेरै काम बाँकी छ नि त होइन। त्यसै गर्दा हामी अब यो हेर्नु अझै तलसम्म चाहिँ हामी अझै तलसम्म भनौँ न कहाँसम्म गरेको हामी हजुरले सबै देखाउने प्रयास गर्नेछौँ भने यो नारायणहिटी दरबार, यसको पनि इतिहास छुट्टै छ, सबै थाहा भएको कुरा हो होइन। यसको इतिहास बारेमा हामी केही भिडियोहरू केही दिनमा हामी ल्याउने प्रयासमा छौँ पक्कै पनि। हेर्नुहोस् यस्तो गरेको छ फुटपाथ है, यो काठमाडौँ महानगरपालिका बालेन शाहले भनौँ न होइन। अहिले बालेन सिटी भन्दा सबैले चिन्छ पक्कै पनि, बालेन शाह वा बालेन सिटी भन्दा नचिन्ने खासै कुनै छैन होला जस्तो लाग्छ मलाई, किनभने सानो बच्चादेखि लिएर ठुलो ठुलो बुढा बुढा आमा बुवाले सोद्धा पनि होइन, एउटा देशको प्रधानमन्त्रीले पनि कुनै कतिपयले चिन्दैन भने एउटा बालेन शाहलाई अहिले भनौँ सबैले नै चिन्छ भनौँ न। त्यसै गर्दा जसले काम गर्छ त्यसलाई नै हो सबैले चिन्ने होइन र। ल यस्तो चाहिँ फुटपाथ हेर्नुहोस् त, यो पनि बालेन शाहले बनाएको साथीहरू। पहिला अलिकता यो त थियो फेरि होइन, किन भन्नु यस्तो थियो तर अलिकति यो होइन यो फुटपाथ फेरि थपेको, कुनै ठाउँमा खाल्डा खुल्टीहरू थियो, त्यतिखेर अनि बालेन शाहले फेरि अनि नयाँ थपेर भनौँ सुन्दर सफा गरिरहेको छ। अझै अगाडि तल यो काम भइरहेको छ, हामी त्यहाँ पनि हजुरलाई देखाउने प्रयास गर्नेछौँ भने पक्कै पनि हामीसँगै रहनु होला। भिडियोहरू कस्तो लागिरहेको छ सबैजनाले कमेन्ट गर्न भने नभुल्नु होला। हामीले हजुर काठमाडौँको अब धेरै ठाउँहरू देखाउने प्रयास गर्नेछौँ, हामीसँगै रहनु होला सबैजना। सधैँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर हामीलाई पनि साथ सपोर्ट माया ममता दिन भने नभुल्नु होला। पक्कै पनि हामी अगाडि जान्छौँ, अझै पनि काम भइरहेको छ तल। फुटपाथ हेर्नु, आहा यति मजा। अहिले काठमाडौँ कुनै क्षेत्रमा हजुरले फोहोर देख्नुहुन्न, ल फोहोर देखाउँदा कुनै क्षेत्रमा फोहोर छैन साथीहरू। 24 घन्टा यहाँ झारो लगाउने कार्य भइरहेको छ सधैँभरि नै होइन। कुनै समय भनौँ न, कुनै समयमा बालेन शाह नहुँदा अगाडि भनौँ न एउटा अहिले बालेन शाहको नै चर्चा छ नि त्यसले गर्दा त्यो अगाडि यति फोहोर हुन्थ्यो भनौँ न होइन। हजुर थाहा भएको कुरा हो नि, एउटा बालेन शाह मेयर हुन साथ फोहोर लिएर होइन कहाँ फ्याँके त्यो त सबै थाहा भएको कुरा हो। त्यसले गर्दा अहिले 24 घन्टा भनौँ न एकदम फोहोरहरू आवत जावत झारो लगाउने काम बिहानपल्ट लगभग 100-200जना सहरमा हुन्छन् होइन। सफा सुन्दर भइरहेको छ, जे होस् खुसी लाग्छ यस्तो हुँदाखेरि हामीलाई देख्दाखेरिमा। हजुर सबैलाई खुसी लाग्नुपर्ने कुरा नै हो। यहाँ अगाडि काम भइरहेको छ होइन। ल हेर्नुहोस् त, आहा कति सुन्दर सफा छ सहर, यस्तो छ यो, आहा है